र तुलसी बहिनीले पनि बुढा।
नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म लिएर आउनुहुने पुरुषोत्तम दाजु हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ र सम्पूर्ण आयोजक टिमको नाम त थाहा छैन, तर पनि सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान छ। र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ। म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु। स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। अनि मेरो दोस्रो गीत जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, यो गीत को कोले सुन्नु भएको छ? अझै पनि सबैजनाले हेरिदिनु होला र सुनिदिनु होला भन्न चाहन्छु। र मेरो चिया छानेको गीत करोड नागेको थियो, मैले अमृत दाजुसँग गाएकी थिएँ। अमृत दाजु यहाँ नभए पनि म उहाँलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी मैले किसान विनायक दाजुसँग गाएकी थिएँ, उहाँलाई पनि म यहीँबाट सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। मैले तेस्रो गीतमा मोडल मात्रै गरेकी छु। गीतको बोल छ 1 2 1 2 म पनि जान्छु। अघि भर्खरै सञ्जीव दाजु यहीँ हुनुहुन्छ, सञ्जीव दाजुलाई पनि मेरो सम्मान छ। र मेरो घरमा विशेष गरी त मेरो हजुरबा हजुरआमालाई नै म सम्मान गर्न चाहन्छु, किनकि मेरो हजुरबा हजुरआमा 90 वर्ष काट्नुभयो, उहाँलाई म यहीँदेखि भए पनि सम्मान गर्न चाहन्छु। मेरो मम्मीलाई पनि यहीँबाट सम्मान छ। मेरो दाजुलाई, मेरो एउटा भाइ छ, भाइलाई पनि यहीँबाट भए पनि म मिठो सम्झना दिन चाहन्छु। र यति भन्दै म एउटा गीत सुनाउन चाहन्छु। हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौखेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, तेरो र मेरो, मरेपछि दाउराको चौखेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। धन्यवाद छ। आज म यति मात्रै गाउँछु र आज पानीको कारणले गर्दा मैले यहाँ आज गीत गाउन सकिनँ, त्यसैले म 5 गते आउनेछु, सबैजना आउनुहोला भन्न चाहन्छु। र मलाई सुरुदेखि नै धेरै साथ दिँदै आएको मिडियाकर्मीहरू सम्पूर्ण दाजुहरूलाई पनि मेरो सम्मान छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सानी बहिनी कमला घिमिरेलाई। तपाईँहरूले जानकारी प्राप्त पनि गरिसक्नुभयो। अवश्य पनि तपाईँहरूको माझमा हामीहरूले 5 गते कमला घिमिरेको प्रस्तुति राख्ने नै छौँ। आज तपाईँहरूको माझमा अरू कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। तपाईँहरूको माझमा चर्चित लोक तथा दोहोरी गायिका सिलु भट्टराईको प्रस्तुति रहनेछ। त्यसै गरी सैना मैना डान्सिङ आइडल, त्यसै गरी लोक तथा दोहोरी गायक दिपु मगरको पनि प्रस्तुति रहने जानकारी गराउँदै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
अलिकति दुईटैले दुईटैलाई शङ्का मान्नुभयो। शङ्का मानेपछि यदु भाइले पनि बुढीको आइडी चोरिहाल्नुभयो र तुलसी बहिनीले पनि बुढाको आइडी चोरिहाल्नुभयो र यदु भाइ विदेश जानुभयो। धेरै कुरा यहाँ थाहा थिएन, एक आपसमा तपाईँहरूको शङ्का मात्रै थियो। यदुलाई पनि श्रीमती अरूसँग हिँडेकी हो कि लाकी हो कि भन्ने शङ्का थियो। तुलसी बहिनीलाई पनि बुढो अरू केटीसँग लाएको हो कि भन्ने शङ्का थियो। शङ्का भएकै कारणले दुईटैले तपाईँहरूले आइडी चोर्नुभयो। बुढाको आइडी बुढीसँग, बुढीको आइडी बुढासँग भयो, तर थाहा छैन। बुढीको आइडी चोरेको बुढालाई पनि थाहा छैन, बुढाको आइडी चोरेको बुढीलाई पनि कसैलाई पनि थाहा छैन। आपसमा चोर्नु भएको छ। अब तपाईँहरूको बिचको भेद के के भयो त्यो बिचमा शङ्का उपशङ्काहरू, अनि तपाईँहरूको आइडी चोरेपछि त्यो तुलसीको मोबाइलमा के के मेसेज आयो, यदुको मोबाइलमा के के मेसेज आयो, त्यो बिचको झगडा गर्नुहोस्, तर घरबार नबिगार्नु होला। धन्यवाद। बुझ्नुभयो कि बुझ्नु भएन भाइ? बुझ्नुभयो?
हरूको प्रस्तुति हामीले राख्नेछौँ। पूर्व उद्घोष गरे बमोजिम कमला बहिनी पनि हाम्रो साथमा हुनुहुन्छ, सायद दोहोरी पनि गाउनुहुन्छ होला कमला बहिनीले भन्दै यो दोहोरी घम्साघम्सी वडा नम्बर 4 का पुरुष र 9 नम्बरका महिला बीच सुरु हुन गइरहेको छ।
मिठो भाका चौतारीको बर स्वीकार्नुहोस्।
नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म लिएर आउनुहुने पुरुषोत्तम दाजु हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ र सम्पूर्ण आयोजक टिमको नाम त थाहा छैन, तर पनि सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान छ। र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ। म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु। स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। अनि मेरो दोस्रो गीत जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, यो गीत को कोले सुन्नु भएको छ? अझै पनि सबैजनाले हेरिदिनु होला र सुनिदिनु होला भन्न चाहन्छु। र मेरो चिया छानेको गीत करोड लागेको थियो, मैले अमृत दाजुसँग गाएकी थिएँ। अमृत दाजु यहाँ नभए पनि म उहाँलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी मैले किसान विनायक दाजुसँग गाएकी थिएँ, उहाँलाई पनि म यहीँबाट सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। मैले तेस्रो गीतमा मोडल मात्रै गरेकी छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु। अघि भर्खरै सञ्जीव दाजु यहीँ हुनुहुन्छ, सञ्जीव दाजुलाई पनि मेरो सम्मान छ। र मेरो घरमा विशेष गरी त मेरो हजुरबा हजुरआमालाई नै म सम्मान गर्न चाहन्छु, किनकि मेरो हजुरबा हजुरआमा 90 वर्ष काट्नुभयो, उहाँलाई म यहीँदेखि भए पनि सम्मान गर्न चाहन्छु। मेरो मम्मीलाई पनि यहीँबाट सम्मान छ। मेरो दाजुलाई, मेरो एउटा भाइ छ, भाइलाई पनि यहीँबाट भए पनि म मिठो सम्झना दिन चाहन्छु। र यति भन्दै म एउटा गीत सुनाउन चाहन्छु। हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौखेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, तेरो र मेरो, मरेपछि दाउराको चौखेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। धन्यवाद छ। आज म यति मात्रै गाउँछु र आज पानीको कारणले गर्दा मैले यहाँ आज गीत गाउन सकिनँ, त्यसैले म 5 गते आउनेछु, सबैजना आउनुहोला भन्न चाहन्छु। र मलाई सुरुदेखि नै धेरै साथ दिँदै आएको मिडियाकर्मीहरू सम्पूर्ण दाजुहरूलाई पनि मेरो सम्मान छ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सानी बहिनी कमला घिमिरेलाई। तपाईँहरूले जानकारी प्राप्त पनि गरिसक्नुभयो। अवश्य पनि तपाईँहरूको माझमा हामीहरूले 5 गते कमला घिमिरेको प्रस्तुति राख्ने नै छौँ। आज तपाईँहरूको माझमा अरू कलाकारहरू पनि उपस्थित हुनुहुनेछ। तपाईँहरूको माझमा चर्चित लोक तथा दोहोरी गायिका सिलु भट्टराईको प्रस्तुति रहनेछ। त्यसै गरी सैना मैना डान्सिङ आइडल, त्यसै गरी लोक तथा दोहोरी गायक दिपु मगरको पनि प्रस्तुति रहने जानकारी गराउँदै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
अलिकति दुईटैले दुईटैलाई शङ्का मान्नुभयो। शङ्का मानेपछि यदु भाइले पनि बुढीको आइडी चोरिहाल्नुभयो र तुलसी बहिनीले पनि बुढाको आइडी चोरिहाल्नुभयो र यदु भाइ विदेश जानुभयो। धेरै कुरा यहाँ थाहा थिएन, एक आपसमा तपाईँहरूको शङ्का मात्रै थियो। यदुलाई पनि श्रीमती अरूसँग हिँडेकी हो कि लाकी हो कि भन्ने शङ्का थियो। तुलसी बहिनीलाई पनि बुढो अरू केटीसँग लाएको हो कि भन्ने शङ्का थियो। शङ्का भएकै कारणले दुईटैले तपाईँहरूले आइडी चोर्नुभयो। बुढाको आइडी बुढीसँग, बुढीको आइडी बुढासँग भयो, तर थाहा छैन। बुढीको आइडी चोरेको बुढालाई पनि थाहा छैन, बुढाको आइडी चोरेको बुढीलाई पनि कसैलाई पनि थाहा छैन। आपसमा चोर्नु भएको छ। अब तपाईँहरूको बिचको भेद के के भयो त्यो बिचमा शङ्का उपशङ्काहरू, अनि तपाईँहरूको आइडी चोरेपछि त्यो तुलसीको मोबाइलमा के के मेसेज आयो, यदुको मोबाइलमा के के मेसेज आयो, बिचको झगडा गर्नुहोस् तर घरबार नबिगार्नु होला। धन्यवाद। बुझ्नुभयो कि बुझ्नु भएन भाइ? बुझ्नुभयो?
हरूको प्रस्तुति हामीले राख्नेछौँ। पूर्व उद्घोष गरे बमोजिम कमला बहिनी पनि हाम्रो साथमा हुनुहुन्छ, सायद दोहोरी पनि गाउनुहुन्छ होला कमला बहिनीले भन्दै यो दोहोरी घम्साघम्सी वडा नम्बर 4 का पुरुष र 9 नम्बरका महिला बीच सुरु हुन गइरहेको छ। मिठो भाका चौतारीको बर स्वीकार्नुहोस्।
हेलो।